प्रचण्डजीलाई बाट विस्थापन गर्नका लागि उत्तरको मुभमेन्ट पनि अब खुलेरै आयो र त्यो सार्वजनिकै भयो, एक्सपोजै भयो होइन। त्यो परिस्थितिले गर्दाखेरि जुन अहिले नेपालको आन्तरिक स्थिति निर्माण भयो, यो दक्षिणमा पनि टेक्ने समाउने भएन भने त हाम्रो आर्थिक आपूर्ति प्रणालीदेखि लिएर सारा निर्भरताहरू त्यता छन् है। यहाँका चाहिँ म त माइतीघर मण्डलाका राष्ट्रवादीलाई मन पर्यो भनेर चाहिँ अब हिउँदोमा आपूर्ति प्रणाली उत्तरबाट स्थापितै गर्न सकिँदैन। के गर्ने? हाम्रा राष्ट्रवादीलाई मन पर्दैन भनेर 5200 मिटर 5000 मिटरभन्दा माथिका नाका हिउँ नपर्ने होइन, परेरै छाड्छ, यातायात बन्द भएरै छाड्छ। त्यस कारण उहाँले चाहिँ अहिले हामी पनि तिम्रा लागि अप्ठ्यारो पार्दैनौँ, हाम्रा लागि टाङ नअडाइदेऊ भनेर भारतलाई फकाउनुतिर लाग्नुभएको जस्तो देखिन्छ, खुलेरै लाग्नुभएको
प्रचण्ड खुलेरै आत्मसमर्पण गर्न खुट्टा ढोग्न गएकै हो।
छिमेकीलाई अनकम्फर्टेबल हुने मात्रै राष्ट्रवादी हो र? त्यो छिमेकीसित तिमीहरूलाई अनकम्फर्टेबल हामीहरू पार्दैनौँ, तिमीहरू सबभन्दा उसको सुरक्षा चासोलाई चुनौती हुँदैन भन्ने मनसाय उहाँले राख्नुभयो होइन त्यसमा। अनि अहिले प्रचण्डजीको वान पोइन्ट एजेन्डा के भने भारतलाई चाहिँ तिम्रो विरुद्ध म लाग्दिनँ भनेर चाहिँ विश्वास दिलाउनेमा केन्द्रित देखिन्छ। त्यसको अर्थ के भने बिचमा केपी ओलीजीसित चाहिँ सर्टेन केमिस्ट्री मिलेको जस्तो देखियो इन्डियाको, त्यसको अर्को काउन्टर अर्थ त त्यो हो नि त। अब यता जुन उहाँले आफ्नो वैयक्तिक जीवनमाथिको चुनौतीको कुरा गर्नुभएको छ त्यसमा चाहिँ मैले काहीँ बोली पनि सकेको छु। यो अनौठो के भने एउटा त सामान्य चुनौती, जस्तो कि प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीमाथि साङ्घातिक हमला भएको छ, शेरबहादुरजीमाथि पनि साङ्घातिक हमला भएको छ, गिरिजाप्रसाद कोइरालामाथि पनि साङ्घातिक हमला भएको छ। सायद कम्युनिस्ट प्रधानमन्त्रीहरूमाथि आजसम्म साङ्घातिक हमला चाहिँ भएको छैन। चड्कन चड्कनसम्म लगाएका छन् क्यार हान्ने,
जुत्ताको चाहिने जुत्ता हान्नेसम्मका कामहरू भएका छन्, त्यसलाई साङ्गठिक भन्न मिलेन।
तर त्यो साङ्घातिक होइन भन्न मिल्दैन, अपमानपूर्ण हमला हो त्यो। त्यस्तै सामान्य सेनमा साङ्घातिक हमलाको कुरो उहाँले गर्नुभएको भए साङ्घातिक हमलाको एउटा सम्भावित शक्ति अहिले शान्तिपूर्ण अवतरणमा आइसक्यो। होइन भने इन्टेलिजेन्सको पनि प्रमुख, सेक्युरिटीको पनि प्रमुख उहाँ यो कार्यकारी मुखियाले नै ममाथि साङ्घातिक हमला हुन्छ भनेपछि त्यति सबै स्रोतहरूबाट आएको सूचनाका आधारमा भने हो भने यो गम्भीर कुरा हो, धेरै नै गम्भीर कुरा हो। हुन त सेनाले त्यस्तो अवस्था छैन भनेर त्यसको स्पष्टीकरण दिइसकेका छ होइन। त्यस कारण त्यो साङ्घातिक हमला त्यस्तो प्रकारको सडकीय उत्तेजनाको बारेमा एकजना पूर्व सुरक्षाकर्मी नाम बिर्से के समथिङ श्री शिवश्रेष्ठ जस्तो लाग्छ, उहाँको लेख पनि आएको छ। मनमोहनजीलाई पनि एकचोटि विराटनगरमा हुँदा, गिरिजाप्रसादलाई हुँदाखेरि कसरी उहाँहरूले रेस्पोन्स गर्नुभयो भनेर। त्यस कारण सुरक्षा निकाय यत्रो छ, त्यो सुरक्षा निकायलाई पनि डिमोरलाइजिङ हिसाबले प्रधानमन्त्रीले त्यो अभिव्यक्ति नदिनु भएकै हुन्थ्यो। अब कसरी उहाँले दिनुभयो, अब त्यसको उचित फेरि त्यसको स्पष्टोक्तिहरू त्यस पछाडि आएका छैनन्।
उहाँले त्यति चाहिँ भन्नुभयो।
त्यति चाहिँ भन्नु त्यो उहाँले चाहिँ
अहिलेको परिस्थिति हेर्दाखेरि नेपालमा जुन खालको अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल छ, त्यस्तो परिस्थितिमा प्रधानमन्त्री ओलीलाई कहीँ कतै दबाब चाहिँ आएको हो भन्न अनुमान गर्न सकिन्छ।
अन्तर्राष्ट्रिय शक्तिको दबाब हुन्छ, तर त्यसले लाइफ थ्रेट हुन्छ भन्ने कुरालाई मलाई विश्वास लाग्दैन।
योभन्दा अगाडि पनि प्रधानमन्त्री ओलीले भन्नुभएको थियो, मलाई बाह्य शक्ति मिलेर प्रधानमन्त्री पदबाट हटाउन लागे भनेर भन्नुभएको थियो।
त्यो ओली मात्रै होइन, शेरबहादुरजीले पनि एक दुईचोटि भन्नुभएको छ। सबै कुरा अब आफूलाई सत्तामा बसुन्जेल सब कम्फर्टेबल हुँदाखेरि ठिकै छ, त्यो नभए त्यो चाहिँ नेपालका प्रधानमन्त्रीदेखि लिएर राजाले पनि भने, महेन्द्रले पनि त्यही भने हो, राजा ज्ञानेन्द्रले पनि त्यही भने हो, अब प्रधानमन्त्रीहरूले पनि त्यही भन्छन्। सबैलाई समान रूपमा एउटै समस्या आउँछ भने हामीहरूमा पनि केही त्रुटि होला र छिमेकीसित हामीहरूले सौदाबाजी गर्न नजानेको होला अथवा छिमेकीको हेजेमनी मात्रै होला। यो एकचोटि गम्भीर रूपले अतीत र वर्तमान र भविष्यको हाम्रो डेस्टिनीलाई एक ठाउँ राखेर विश्लेषण गर्नुपर्ने विषय चाहिँ हो। अब अहिले पनि के प्रचण्डजीले हिजो अस्ति पनि अब भारतलाई दोष दिएकै हो, आफू बाहिर हुँदाखेरि ओलीजी पनि भारतकै विरुद्ध क्याम्पेन गरेर प्रधानमन्त्री हुनुभएको हो। अब बहिर्गमित भएपछि भारतले गाली पाउने नै वाला छ, उहाँ बहिर्गमित हुनुभयो भने।
अब सत्ता मिलेन प्रचण्डजीहरूलाई भन्ने उहाँहरूले पनि भारतलाई गाली नै गर्नुपर्नेवाला छ, गाली गुम्नेवाला छ। यो एउटा कुरो चाहिँ नेपालमा सनातन परम्परा छ, सत्तारूढ आफ्नै बलबुताबाट भए, सत्ताबाट बहिर्गमित चाहिँ भारतले गर्दा भए भनेपछि एउटा अर्को सम्पूर्ण नेतृत्वको असफलता जतिको टिक्रा भारतको टाउकामा फोर्देपछि यहाँ अपवित्र पवित्र भाव, उहाँहरूको कार्य अदक्षता सबै कुरा त्यही चाहिँ मतलब ती बिलाएर गए। त्यो परिस्थिति छ। अब के भन्ने, कति कति भन्ने, म त अब गाली खाँदा खाँदा पनि चाहिँ हैरान भइसकेँ, भन्दा भन्दा पनि हैरान भइसकेँ।
अब अहिलेको परिस्थिति हेर्दाखेरि माधव प्रचण्ड समूह संसद पुनर्बहाली भइसकेपछि सम्भवतः नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको प्रस्ताव पनि राखेका छन्। अब यसले कस्तो खालको परिस्थिति लिन्छ भन्ने एउटा विषय छ।
होइन,
अर्को प्रधानमन्त्री केपी शर्मा ओली अडिग रहनु भएको छ, कानुनी प्रक्रियाबाट मलाई हटाएर देखाऊ, म त्यति सजिलै हट्नेवाला छैन भन्ने उहाँले भन्नुभएको छ।
यसको बारेमा मैले तपाईँले भने जस्तो बुझेँ मैले। लामो मेरो भिडियो एउटा भिडियो ब्लगै छ, त्यो भिडियो ब्लग चाहिँ तपाईँका दर्शकहरूले पनि हेर्नुभयो भने लगभग लगभग थाहा हुन्छ। कुरो के भने बहुतै कम्प्लिकेटेड सिचुएसन छ। संविधानै हाम्रो यस्तो अडङ्गा संविधान बनाएका छौँ नि, त्यसै कारणले कम्प्लिकेसनहरू आएका हुन्। अब विधिवत रूपमा नेकपा नफुटिकन कुनै पनि डेस्टिनीमा जाँदैन र केपी ओलीलाई हटाउन पनि सजिलो छैन। विधिवत रूपमा कम्युनिस्ट पार्टी फुट्नै पर्छ, अनि मात्रै एउटा यो कन्फ्युजन अलिकति सत्ताको कन्फ्युजन दूर हुन्छ।
निर्वाचन आयोगको निर्णय चाहिँ के हुन्छ भन्ने विषय छ।
निर्वाचन आयोगमा अथवा पार्लियामेन्ट्री पार्टी फुट्न सक्छ नि त सभामुखको निर्णयबाट पनि। मैले त्यो नियमावली र कार्यविधिहरू त थाहा, मैले पढेको अध्ययन गरेको मान्छे होइन, कानुनको मान्छे म होइन। तर भोलि त्यहाँभित्र चाहिँ 40% भन्दा बढी अथवा सांसदहरूले फुटाए भने, एउटा अलग बस्यो भने, त्यो जस्तो कि प्रचण्ड र माधव नेपालले हामी अपोजिसनमा बस्छौँ, ट्रेजरी बेन्चमा बस्दैनौँ भनिरहेका छ, सभामुखले अपोजिसनमा चाहिँ उनीहरूलाई सिट उपलब्ध गराइदिए भने त्यसले एउटा परिस्थिति निर्माण हुन सक्ला। त्यो कसरी हुने हो मलाई थाहा छैन कानुनी आधार, तर नेपाल कम्युनिस्ट पार्टी नफुटेसम्म पोलिटिकल नयाँ सरकारको सम्भावना बन्दैन।
नयाँ सरकार
अनि त्यसले के हुन्छ भने अब केपी ओलीले नीति तथा कार्य पार्टी नफुटेको स्थितिमा केपी ओलीले नीति तथा कार्यक्रम ल्याउँदाखेरि प्रचण्डहरूले विफल बनाउने, केपी ओलीलाई संसदीयको दलको नेताबाट हटाएर प्रचण्ड प्रधानमन्त्री भयो भने केपी ओली एक्लै उनले विफल बनाउने गर्दाखेरि त नीति तथा कार्यक्रम त बजेट त पास हुने स्थिति नै छैन कम्युनिस्ट पार्टी एक रहन्जेलसम्म त। अन्त त के भने यसरी फुट्नै पर्ने, मुलुकका लागि पनि फुट्नै पर्ने बाध्यात्मक स्थिति आयो।
फुट्छ ढिलो चाँडो, मिलेर जान सक्ने अवस्था छैन भनेर
फुटेन भने त निर्वाचन बाहेक विकल्पै छैन।
माधव प्रचण्डले भनिसकेका छन्।
फेरि पनि पार्लियामेन्ट तपाईँ मेजोरिटीको दलको नेताको नीति तथा कार्यक्रम विफल भएपछि के हुन्छ? ऊ गिरिजाप्रसादको पालो 36 र 74 को तिथि आएन। ज्ञानेन्द्र त्यहाँ गएको, विस्थापित महाराज ज्ञानेन्द्र गएकोमा के के आकाशै अब एकथरी अर्कालाई लाग्छ, अब तुरुन्तै व्यवस्था ढलिहाल्यो, महाराज आइबक्सिन्छ भनेर भन्ने छँदैछन् होइन। त्यो त्यसरी भन्नेहरूलाई केही छैन।
राजनीतिक माहौल त्यस्तो भएर पनि होला, किनभने राज संस्थाको विषय पनि चर्को रूपमा उठिरहेको छ।
तब त्यो त उठिरहेको छ त्यो, किनभने उहाँ मेरो त जहिले तहिले अडान रहिआएको छ, कल्चरल मोनार्कीको चाहिँ पक्षधर हुँ है म भनेर मैले ढाँटेको पनि छैन।
कहीँ कतै सुनिन्छ इन्डियाले पनि त्यो चाहेको छ अहिलेको अवस्थामा।
तर त्यस होइन उनीहरूको अब हिन्दू राष्ट्रिय सांस्कृतिक राष्ट्रियताको पक्षमा बीजेपी हो नै। अमित शाहले खुलै रूपमा हिन्दू सांस्कृतिक राष्ट्रियताको पक्ष पोषण गर्ने नेपालमा राजनीतिक शक्ति भएन हुनुपर्छ भनेर बोलेकै हो। अस्ति विप्लवदेव भट्टाचार्यले त्यही कुरो भने हो। अब उनको चाहिँ बोल्न नजाने मात्रै बीजेपी भने बीजेपी जस्तै शक्ति, कल्चरल नेसनालिस्ट शक्ति, लिबरल कन्जर्भेटिभ शक्ति नेपालमा चाहियो भनेर बीजेपीको सरोकार हो, सङ्घ परिवारको सरोकार हो। तर नेपाललाई अब त्यो नेपालको लेफ्ट मानिए, यो वाम म्यानियाले नेपाली समाज र यो प्रतिक्रियात्मक परिस्थितिबाट कहिले निजादै पाएन।
अब अहिले नेकपाभित्र जुन खालको अप्ठ्यारो अवस्थाहरू सृजित भएको छ, यसको छिनोफानो कसरी हुन्छ? कतिपयले अनुमान गरे जस्तो प्रधानमन्त्रीले आफूसँग भएका सबै अधिकार प्रयोग गरेर त्यसरी अघि बढ्छन्, त्यस्तो परिस्थितिमा जे पनि हुन सक्छ, यो व्यवस्थै नरहने, संविधान नै नरहने भन्ने खालका आकलनहरू पनि गरिरहेका छन्।
त्यो भयो भने उहाँ
त्यो सङ्कटकालसम्मको अवस्था
मेरो उहाँप्रतिको गुनासो के हो भने विघटन गरिसकेपछि संविधानको विवादास्पद र सन्देहास्पद परिस्थिति धाराहरू र त्यस्ता प्रावधानहरूलाई विस्थापन गर्ने प्रक्रिया उहाँले सुरु गर्नु पर्थ्यो, त्यो सुरु गर्नु भएन। मेरो प्रधानमन्त्रीजीप्रतिको सबभन्दा ठुलो गुनासो र टुटेको भरोसा यहाँनिर हो है। त्यसकारण अब पनि उहाँले त्यो गर्नु हो भने खास गरिकन संविधानका त्यस्ता विषयवस्तुलाई विस्थापन गर्नेतर्फ उहाँका राजनीतिक कदमहरू अगाडि बढे भने एउटा परिस्थिति निर्माण होला। तर सत्तामै टिकिरहनलाई मात्रै चाहिँ त्यस्ता प्रकारका उहाँका विशेषाधिकारहरू प्रयोग भए भने इतिहासले उहाँलाई त्यति उत्तम पात्रको रूपमा दर्ज नगर्न सक्छ। त्यो मेरो उहाँलाई चाहिँ म त एउटा सात्विक अनुरोध पनि हो प्रधानमन्त्रीजीलाई, सत्तामै टिकिरहनका लागि मात्रै त्यस्ता विशेषाधिकारहरू प्रयोग गर्न त्यति वाञ्छित हुँदैन। उहाँको अब यो जीवनको यो अध्यायमा आइसक्नु भएको छ होइन, के आखिर रहेछ श्रीकृष्ण एक भन्ने स्थितिमा आइसक्नु भएको छ। अलिक सात्विक रूपले सोच्नुहोस् भन्ने पनि मेरो त अनुरोध हो उहाँलाई। त्यसकारण अनुमानहरू त धेरै किसिमका छन् बजारमा, तर कम्युनिस्ट अन्ततोगत कम्युनिस्ट पार्टी नफुटिकन एउटा क्लियर निकास चाहिँ अहिलेको संसद र अहिलेको व्यवस्थालाई यथावत राखेर हुँदैन।
कम्युनिस्ट पार्टी फुट्यो भने माधव प्रचण्डले भने जस्तो अब हाम्रो नेतृत्वमा सरकार बन्छ, उनीहरू दाबी गरिरहेका छन्,
होइन, कुनै कम्बिनेसन त म यसो भन्दिनँ, कुनै कम्बिनेसन हुन्छ। अब जसपा काङ्ग्रेस र अर्को केपी ओली नै बनेर पनि बन्न सक्छ, अथवा माधव नेपाल काङ्ग्रेस र जसपा भएर पनि बन्न सक्ला होइन। जे होस् त्यो कम्बिनेसनमा अहिलेको जुन तिक्तता छ त्यो तिक्ततामा ओलीजी र प्रचण्डजीहरू एक ठाउँमा आउने सम्भावना चाहिँ हुँदैन।
त्यो सम्भावना देखिँदैन।
त्यो
बाह्य शक्ति चाहिँ ओलीलाई रहन्छ कि प्रचण्ड समूहलाई?
उनीहरूको अब उनीहरूका इस्यु बेस सौदाबाजीहरू छन् उनीहरूका, अब म यसै भन्न सक्दिनँ। उनीहरूले बाहिर दिल्लीबाट सरकार गठन गर्न मिल्दैन, बेजिङबाट सरकार गर्न मिल्दैन, वासिङटनबाट सरकार गठन गर्न मिल्दैन। यीभित्र गठन भएको सरकारले आफ्नो पक्षमा प्रयोग गर्ने उनीहरूले अधिकतम प्रयत्न गर्छन्।